हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज यो अर्को नयाँ दिनमा नयाँ सन्देशको साथमा म तपाईँको सामु खडा भएको छु। यो हाम्रो बिचमा अर्को एउटा नयाँ एपिसोड पनि हो। परमेश्वरले आज हामीलाई आशिष दिनुहुनेछ भन्ने पुरा विश्वासको साथमा मैले तपाईँको सामु परमेश्वरको वचनलाई लिएर आएको छु। आजको परमेश्वरको वचनको मनन गर्नभन्दा अगाडि म पवित्र धर्मशास्त्र बाइबलको यशायाह 60 अध्यायको त्यसको 1, 2 र 3 पद पढ्न चाहन्छु। तपाईँ कसैले बाइबल हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। लेखिएको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरो प्रभातको ज्योतिमा आउनेछन्। सुरुको पदमा, एक पदमा नै हामीले पढ्यौँ, उठ प्रकाशमान हो, उठ प्रकाशमान हो। अनि आजको हाम्रो मननको विषय हो उठ प्रकाशमान हो, राइज साइन। यो विषयमा आज हामी मनन गर्नेछौँ। भर्खरै अहिले हामीले पढ्यौँ कि कसरी परमेश्वरले भन्नुभयो, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आज मानिसहरू, धेरै मानिसहरू, सायद तपाईँ र म पनि सुतिरहेको अवस्थामा भएका हुन सक्छौँ। अनि यो अवस्था हाम्रो लागि राम्रो अवस्था होइन, किनभने हामी चाहिँ अहिले जाग्ने बेला आएको छ, उठ्ने बेला आएको छ, तर्खर हुने बेला आएको छ, तयारी हुने बेला आएको छ। यो समय प्रभुले हामीलाई दिनुभएको छ। यो यशायाहको 60 को 1, 2, 3 जो हामीले भर्खरै पढ्यौँ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तपाईँ प्रकाशमान हुनुभयो भने, म प्रकाशमान भएँ भने, यदि हामी ज्योतिमा हिँड्यौँ भने, पवित्र बाइबलमा भनेको जस्तो अरू मानिसहरूले पनि त्यो ज्योतिलाई हेरेर ज्योतिलाई पछ्याउनेछन् अनि सायद तपाईँ र मलाई पछ्याउनेछन्। तपाईँ जसले आज मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, तपाईँ जोसुकै भए पनि निष्क्रिय भएर बस्नु हुँदैन। तपाईँ सधैँ सक्रिय, जागरुक र फुर्तिलो भएर बसेको हुनुपर्छ। आज हाम्रो देश, हाम्रो समाज, हाम्रो मण्डली, मण्डलीका पास्टरहरू, विश्वासीहरू सबैजना बसिरहेको मात्र होइन, तर मस्त निन्द्रामा परेको अवस्थामा भएको म देख्छु। त्यसले गर्दा यदि हाम्रो देशलाई जगाउने हो, हाम्रो राष्ट्रलाई जगाउने हो, हाम्रो जीवनलाई, व्यक्तिगत जीवनलाई जगाउने हो, जागरुक हुने हो भनेदेखि हामी, तपाईँ र म आज उठ्नुपर्छ र प्रकाशमान हुनुपर्छ। परमेश्वरले हामीलाई सुतेको र बसेको अवस्थाबाट उठेको चाहनुहुन्छ। उहाँले हामीलाई प्रोस्ट्रेसन, कोल्याप्स, पावरलेस, काम गर्न नसक्ने, काम नलाग्ने र शक्तिहीन अवस्थाबाट उठेको चाहनुहुन्छ। के तपाईँ सुतिरहनु भएको छ, कोल्याप्स भएर बस्नु भएको छ, पावरलेस भएर, शक्तिहीन भएर, काम नलाग्ने अवस्थामा? त्यो अवस्थामा बसेको परमेश्वरले चाहनु भएको छैन। परमेश्वरले त्यो अवस्थाबाट हामीलाई माथि उठाउन चाहनुहुन्छ। के तपाईँ आज देशको नेतृत्वमा हुनुहुन्छ र तपाईँले देशको नेतृत्व गरिरहनु भएको छ?
के तपाईँ आफ्नो समाजको नेतृत्व गरिरहनु भएको छ? के तपाईँ क्रिस्चियन पास्टर अथवा कुनै पनि चर्चको विश्वासी हुनुहुन्छ? तपाईँ र म जाग्ने, उठ्ने र प्रकाशमान हुने बेला आएको छ। हामीले यो कुरोलाई जान्नुपर्छ, बुझ्नुपर्छ कि अब सुतिरहने समय छैन, आराम गरिरहने समय छैन, निदाउने समय छैन। किनभने परमेश्वरले आजको यो अवस्थामा हामीलाई जागरुक भएको, जागेको, केही गरेको उहाँले चाहनु भएको छ। सबैभन्दा ठुलो कुरो परमेश्वरले हामीलाई जागरुक बनाएर अरू धेरै मानिसहरू जो ज्योतिमा आएका छैनन्, जसले ज्योतिलाई देखेका छैनन्, किनभने साँचो ज्योति पवित्र बाइबल अनुसार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुले भन्नुभयो, म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने कहिले पनि अँध्यारोमा हिँडडुल गर्न पर्दैन। त्यसले गर्दा आज तपाईँ र म जाग्नुपर्छ, उठ्नुपर्छ अनि प्रकाशमान हुनुपर्छ। आजको लागि मेरो पहिलो बुँदा छ, हे निन्द्रामा परेकाहरू हो, जाग, मरेकाहरूबाट उठ र प्रकाशमान हो। हामी शारीरिक निन्द्रामा परेकाहरू मात्रै सायद छैनौँ होला। यहाँनिर लेखेको छ मरेकाहरूबाट उठ। आत्मिक रूपमा, आत्मिक निन्द्रामा मात्रै सायद हामी परेका छैनौँ, आत्मिक रूपमा सायद मरिसकेका छौँ। अनि त्यसकारणले यहाँ भनेको छ मरेकाहरूबाट उठ र प्रकाशमान हो। निन्द्रामा परेकाहरूलाई र मरेकाहरूलाई उठेर प्रकाशमान हुने आदेश परमेश्वरको वचनले हामीलाई दिएको छ। एफिसीको पुस्तक पवित्र बाइबलमा एफिसीको 5 अध्यायको 14 पदमा लेखेको छ, यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हालेलुया। येशू ख्रीष्ट नै हुनुहुन्छ जसले तपाईँलाई प्रकाश दिनुहुन्छ। तर तपाईँ उठ्नुपर्छ, जाग्नुपर्छ, सुतिरहेर हुँदैन, बसिरहेर हुँदैन, निच मारेर हुँदैन। तपाईँ र म जाग्यौँ भने उहाँले हामीलाई प्रकाशमान बनाउनुहुन्छ, उज्यालो बनाउनुहुन्छ। हाम्रो उज्यालोमा धेरै मानिसहरू हिँडडुल गर्न सक्छन्, किनभने येशू ख्रीष्टको उज्यालो, येशू ख्रीष्टको ज्योति जो छ त्यो हामीमा आएको छ र हामीबाट उहाँ अरूको जीवनमा पनि त्यो ज्योतिलाई चम्काउन चाहनुहुन्छ। निदाउनेहरूलाई अन्धकारले ढाकेको हुन्छ। तपाईँलाई याद छ, मलाई याद छ, जब हामी सुतेका हुन्छौँ अँध्यारोमा कसैले आएर छुरी हान्यो भने पनि हामीलाई सायद थाहा हुँदैन, त्यही हामी भुक्लुकै लड्न सक्छौँ, मर्न सक्छौँ। त्यसले गर्दाखेरि अन्धकारमा बसेकाहरूलाई चाहिँ के हुन्छ भने त्यो अन्धकारले छोपेको हुन्छ। अनि ती अन्धकारमा बस्नेहरू चाहिँ निदाउनेहरू हुन्, सुत्नेहरू हुन्। अनि पवित्र वचन बाइबलमा अहिले भर्खरै हामीले पढ्यौँ कि ए निदाउने हो बिउज र मुर्दाहरूबाट उठ। यशायाको 60 अध्यायको 2 पदमा लेखिएको छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुनेछ र उहाँको महिमा तमाथि प्रकट हुनेछ। अन्धकारले, अँध्यारोले पृथ्वीलाई ढाकेको छ, घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तपाईँमाथि ममाथि चम्किन चाहनुहुन्छ। तपाईँलाई याद छ कसरी लडाइँहरू, युद्धहरू भइराखेका छन्, मानिसहरू मरिराखेका छन्, अँध्यारै अँध्यारो छ, आशाविहीन भएर मानिसहरू बसेका छन्। तर तपाईँ यदि विश्वासी हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ, तपाईँ जिउँदो जाग्दो जागरुक मान्छे हुनुहुन्छ र तपाईँ एउटा मान्छेको रूपमा जिउन चाहनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई त्यो प्रकाशमान भएको चाहनुहुन्छ, ज्योतिर्मय भएको चाहनुहुन्छ र त्यो ज्योतिमा अरूलाई पनि डोर्याएको उहाँले चाहनुहुन्छ। किनभने पवित्र बाइबलको थेसलोनी 5 अध्यायको 5, 6, 7 मा लेखेको छ। के लेखेको छ भने सुत्नेहरू रातमै सुत्छन्। हामीलाई थाहा छ सुत्नेहरू रातमा सुत्छन्, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो, हामी रातका र अन्धकारका सन्तान होइनौ।
यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तपाईँ र म मद्य पिएर मातेको जस्तो, बेहोसी मान्छे जस्तो, त्यो ढलमा, नालीमा, खोलामा लडेर बस्ने मान्छे जस्तो बेहोसी अवस्थामा भएर बस्नु हुँदैन। सुतेको अवस्थामा, निदाएको अवस्थामा भएर बस्नु हुँदैन, किनभने त्यो निन्द्राबाट तपाईँ र मलाई उहाँले जागेको चाहनुहुन्छ, जगाउन चाहनुहुन्छ। अनि तपाईँ र मेरो जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ, आफ्नो महिमा लिन चाहनुहुन्छ। सुतिरहेको मान्छेले काम गर्न सक्दैन, ऊ निदाएको हुन्छ, घोर अन्धकारमा परेको हुन्छ। त्यहाँमाथि पनि यदि मरेको छ भनेदेखि, आत्मामा यदि तपाईँ मर्नु भएको छ, सेलाउनु भएको छ, काम नलाग्ने हुनुभएको छ, शक्तिहीन हुनुभएको छ भनेदेखि तपाईँले केही पनि प्रभुको लागि गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँ र म आज उठेर प्रकाशमान हुनुपर्छ। हामी अन्धकारबाट ज्योतिमा सरेका छौँ। तपाईँ जतिले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ, पास्टर हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, चर्च जानुहुन्छ, बाइबल पढ्नुहुन्छ, यदि त्यसो भनेदेखि तपाईँ र मैले जान्नुपर्ने कुरो र बाइबलले हामीलाई बताएको कुरो के छ भने हामी अन्धकारबाट ज्योतिमा सरिसकेका छौँ। कलस्सी 1 अध्यायको 13 पदमा लेखिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। अन्धकारको राज्यबाट निकालेर, छुटाएर, छुटकारा दिएर, शैतानको बन्धनबाट छुटकारा दिएर तपाईँ र मलाई ज्योतिको राज्यमा प्रवेश गराउनु भएको छ। अनि त्यो ज्योतिको राज्य भनेको चाहिँ प्रभु येशू ख्रीष्टको राज्य हो, परमेश्वरको राज्य हो, जहाँ कहिल्यै पनि अँध्यारो छैन। त्यसैले गर्दा हामी जागा रहनुपर्छ, निदाइराख्ने होइन, मरेको अवस्थामा भएर बस्ने होइन, किनभने परमेश्वरले हामीलाई अन्धकारदेखि, त्यो अन्धकारको राज्यबाट छुटाएर ज्योतिको राज्यमा प्रवेश गराउनु भएको छ र ज्योतिको राज्यमा उहाँले हामीलाई सार्नु भएको छ। हालेलुया। तपाईँ र म खुसी हुनुपर्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नु भएको छ, माया गर्नुभएको छ। तपाईँ र मेरो निम्ति आफै कलवरीको क्रुसमा मर्नु भएको छ, रगत बगाउनु भएको छ, बलिदान गर्नुभएको छ आफैलाई। अनि उहाँको बलिदानद्वारा हामी निन्द्राबाट बिउजिन सक्छौँ, जाग्न सक्छौँ, उठ्न सक्छौँ, खडा हुन सक्छौँ, काम गर्न सक्छौँ। जागरुक भएर हामी उहाँको सेवामा लागिरहन सक्छौँ। प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। यदि तपाईँले चाहनुभयो भने, मैले चाहेँ भनेदेखि प्रभुको अनुग्रह हामीले प्राप्त गर्नेछौँ र उहाँले हामीलाई सहायता गर्नुहुनेछ। यसैले हामी निन्द्राबाट जाग्नु आवश्यक छ र मरेकाहरूबाट बिउतनु आवश्यकता छ। प्रभुले त्यो चाहनुहुन्छ हाम्रो जीवनमा। आजको लागि मैले ल्याएको दोस्रो बुँदा छ, पवित्र आत्माको भरपुरीद्वारा हामी प्रकाशमान हुन सक्छौँ, जाग्न सक्छौँ, बिउजिन सक्छौँ, मुर्दाहरूबाट जीवित हुन सक्छौँ। त्यो चाहिँ कसरी हुन्छ? मेरो शक्तिले त्यो हुँदैन होला, सायद तपाईँको शक्तिले त्यो हुँदैन, तर हामीसँग एउटा अर्को शक्ति छ, जुन शक्ति परमेश्वरबाट आउँछ, जुन शक्तिलाई हामी पवित्र आत्माको शक्ति भन्दछौँ। र दोस्रो बुँदामा मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के भने, पवित्र आत्माको भरपुरीद्वारा हामी प्रकाशमान हुन सक्छौँ। पवित्र बाइबलको प्रेरित 1 अध्यायको 8 पदमा प्रभु येशूले आफै यसरी भन्नुभयो। उहाँले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो गवाही हुनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ। हामी शक्तिहीन भएर लडिराखेको अवस्थामा, शक्तिहीन भएर सुतिरहेको अवस्थामा, शक्तिहीन भएर मरेको अवस्थामा सायद छौँ। तर जब पवित्र आत्मा आउनुहुन्छ, उहाँ तपाईँ र मेरो लागि शक्ति लिएर आउनुहुन्छ अनि त्यो शक्तिद्वारा हामी उठ्न सक्छौँ, जिउन सक्छौँ र जागरुक भएर हामी परमेश्वरको महिमाको लागि, उहाँको राज्यको वृद्धिको लागि हामी केही न केही गर्न सक्छौँ। आफ्नो राष्ट्रमा, जुन राष्ट्रमा हामी छौँ, त्यो राष्ट्रमा हामी एउटा ठुलो then दिन सक्छौँ, मानिसहरूलाई जगाउन सक्छौँ, जागरुक बनाउन सक्छौँ, सुतिरहेकाहरू, लडिरहेकाहरूलाई हामीले उठाउन सक्छौँ। त्यसको लागि तपाईँलाई शक्ति चाहिन्छ अनि त्यो शक्ति चाहिँ तपाईँको आफ्नो शक्तिले हुँदैन, त्यो चाहिँ पवित्र आत्माको शक्ति हो, त्यो परमेश्वरबाटको शक्ति हो, जुन शक्तिद्वारा हामी ठुला ठुला र महान महान काम गर्न सक्छौँ। यसले गर्दा तपाईँ र म यसमा ध्यान दिनुपर्छ। पहिलो शताब्दीको मण्डली पवित्र आत्माले भरिएको थियो। जब मण्डलीको सुरुवात पहिले भयो यरूशलेम सहरमा, बाइबलमा लेखेको छ, त्यो माथिल्लो तलामा जहाँ मण्डली बसिरहेको थियो, विश्वासीहरू, प्रभुलाई प्रेम गर्नेहरू प्रार्थना आराधना गर्दै बसिरहेका थिए। त्यहाँनिर परमेश्वरले आफ्नो पवित्र आत्मा स्वर्गबाट खन्याउनु भयो। त्यसको विषयमा प्रेरितको 2 अध्यायको 1 देखि 4 पदमा यसरी लेखिएको छ, जब पेन्तिकोस्तको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरूको जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। त्यो दिन, पेन्तिकोस्तको दिन, परमेश्वरले स्वर्गबाट पवित्र आत्मा मण्डलीमाथि वर्षाइदिनु भयो, खन्याउनु भयो। आगोको जिब्राहरू जस्तो, आगोको ज्वालाहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। पवित्र आत्मा आउनु भएर मण्डलीको हरेक व्यक्तिमाथि बस्नुभयो। आज यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छैन भने तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्छ। त्यो दिन, पेन्तिकोसको दिन पवित्र आत्मा आउनु भएपछि उहाँ त्यतिकै छोडेर फर्केर जानुभएको छैन। उहाँ संसारमा मण्डलीसँग, तपाईँ र म विश्वास गर्नेहरूसँग उहाँ रहिरहनु भएको छ र तपाईँले अर्को ठाउँ जानु पर्दैन पवित्र आत्माको शक्ति खोज्नका लागि। यही जहाँ तपाईँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, एसियामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, संसारको कुनै पनि देशमा कुनै पनि भागमा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। किनभने परमेश्वरले स्वर्गबाट उहाँलाई पठाइसक्नु भएको छ। अब तपाईँ र मेरो जिम्मा हुन्छ कि हामी उहाँको खोजी गरौँ अनि पवित्र आत्माको शक्तिले हामी भर्यौँ। किनभने त्यो दिन, जुन दिन पवित्र आत्मा आउनुभयो मण्डलीमा, त्यो दिन 120 जना त्यो एउटा हलमा, एउटा कोठामा, माथिल्लो कोठा भनेको छ, त्यहाँनिर बसिरहेका थिए। र 4 पदमा, प्रेरित 2 अध्यायको 4 पदमा लेखेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरी। त्यहाँ वृद्ध वृद्धाहरू, जवानहरू, ठिटाहरू ठिटीहरू, बालबालिकाहरू, जोसुकै जतिजना थिए उनीहरू सबै पवित्र आत्माले भरिए। अनि आज मण्डली पवित्र आत्माले भरिएको हुनुपर्छ। प्रेरित 4 अध्यायको 31 पदमा लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरूले साहसित परमेश्वरको वचन बोले। तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पहिलो शताब्दीको मण्डली, जहाँ जहाँ मण्डलीको स्थापना भयो, जुन जुन सहरमा, जुन जुन देशमा, जुन जुन ठाउँमा मण्डलीको स्थापना भयो, मानिसहरूले जुन जुन ठाउँमा प्रभु येशूलाई विश्वास गरे त्यो ठाउँमा पवित्र आत्मा परमेश्वरले खन्याइदिनु भयो अनि उनीहरू सबै पवित्र आत्माले भरिए। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र साहससित परमेश्वरको वचन बोले। तपाईँलाई सायद परमेश्वरको वचन बोल्न साहस हुँदैन होला, हिम्मत हुँदैन होला, मैले कसरी बोल्ने, कसरी प्रचार गर्ने, कसरी गवाई दिने। त्यसको निम्ति तपाईँ पवित्र आत्माले भरिनुपर्छ। पवित्र आत्माको खोजी तपाईँले गर्न थाल्नु पर्छ अनि परमेश्वर पिताले तपाईँलाई पवित्र आत्माले भरिदिनुहुन्छ। जुन पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, ख्रिस्ट येशूको आत्मा हुनुहुन्छ, शान्तिको आत्मा हुनुहुन्छ, जीवनको आत्मा हुनुहुन्छ, विजयको आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र म भरिनुपर्छ। साहसको, हिम्मतको आत्मा पनि उहाँ हुनुहुन्छ। तपाईँलाई साहस चाहिन्छ, हिम्मत चाहिन्छ परमेश्वरको वचन बोल्नका लागि, प्रचार गर्नका लागि, गवाही दिनका लागि, नबाँचेका आत्माहरूलाई बचाउनका लागि, जित्नका लागि लाखौँ लाख करोडौँ मानिसहरू तपाईँलाई पर्खिराखेका छन्। त्यो गवाही सुन्नका लागि, तपाईँको जीवनको परिवर्तन कसरी भयो त्यो सुन्नका लागि। त्यसले गर्दा तपाईँ र म पवित्र आत्माले भरिनु पर्छ, पवित्र आत्माले भरिनु पर्छ। पवित्र बाइबलको एफिसी 5 अध्यायको 18 पदमा लेखिएको छ, जुन चाहिँ आज्ञा हो, यसरी लेखिएको छ, दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण भएका हौ। मादक पदार्थ, चाहे त्यो दाख मद्य होस्, अरू कुनै कुरो होस्, त्यो दाख मद्यले, त्यो मादक पदार्थले तपाईँ र म मातेर लट्ठ भएर बाटोमा लडिरहनु हुँदैन, मैदानमा जङ्गलमा लडिरहनु हुँदैन। तर परमेश्वरको वचनको आदेश के छ भने तपाईँ र म पवित्र आत्माले भरिएको हुनुपर्छ। लेखेको छ, तर पवित्र आत्माले भरपूर हो। हरेक विश्वासीलाई यो भनिएको हो, तपाईँलाई मलाई भनिएको हो। यहाँनिर कुनै पनि विभेद छैन। यो मण्डली, त्यो मण्डली, यो संस्था, त्यो संस्था, त्यस्ता खालका कुनै पनि विभेद छैनन्। तपाईँ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्छ। अनि त्यसको लागि हामीलाई अप्सन छैन, हामीले रोज्न सक्ने कुरो छैन। भरे पनि हुने पवित्र आत्माले, नभरे पनि हुने कुरो होइन। बाइबलको आदेश हो, आज्ञा हो, परमेश्वरको आदेश हो कि तपाईँ र म पवित्र आत्माले भरिएको हुनुपर्छ। यदि तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरिसक्नु भएको छ भने तपाईँ सजिलै पवित्र आत्माले भरिन सक्नुहुन्छ। यदि तपाईँले ग्रहण गर्नु भएको छैन भने आज तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। तपाईँको पापलाई उहाँले धोइदिनुहुन्छ र तपाईँभित्र उहाँको आफ्नै पवित्र आत्मा हालिदिनुहुन्छ। तपाईँ शक्तिशाली भएर एउटा गवाही हुन सक्नुहुन्छ। आफ्नो देशमा, आफ्नो ठाउँमा, अरू देशहरूमा, संसारभरि गएर तपाईँले सुसमाचारको साक्षी दिन सक्नुहुन्छ र येशू ख्रीष्टको उद्धारको गवाही दिन सक्नुहुन्छ। परमेश्वरको महिमा होस्। अनि प्रभु येशू ख्रीष्ट आफै पनि पवित्र आत्माले भरिनु भएको थियो भनेर बाइबलमा लेखिएको छ। प्रेरितको 10 अध्यायको 38 पदमा लेखिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रभु येशूलाई तपाईँले चिन्नुहुन्छ। क्रिस्चियनहरूले मात्रै होइन, जो क्रिस्चियन होइनन्, जसले बाइबल पढेको छ, उनीहरूले पनि प्रभु येशू ख्रीष्टलाई चिन्छन् उहाँ को हुनुहुन्छ भनेर। उहाँको जन्म नै पवित्र आत्माको शक्तिद्वारा भएको हो। परमेश्वरको आत्माको छाया मरियममाथि परेको थियो। कुनै शारीरिक सहवासद्वारा उहाँको जन्म भएको होइन, पवित्र आत्माको शक्तिद्वारा उहाँको जन्म भएको। पवित्र आत्मामा प्रभु येशू सधैँ हिँडुल गर्नुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, गवाही दिनुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो, मान्छेहरूलाई, रोगीहरूलाई निको पार्नुहुन्थ्यो, भूतले ग्रस्त भएकाहरूलाई उहाँले छुटकारा दिनुहुन्थ्यो शैतानको शक्तिबाट। यहाँ लेखेको छ, सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै। यो दियाबलस भनेको शैतान हो, दुष्ट आत्मा हो, भूतात्मा हो। तिनीहरूले ग्रसित भएका मानिसहरूलाई प्रभु यीशुले छुटकारा दिँदै हिँड्नुभयो। किन? किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त कसरी उहाँको साथमा परमेश्वर हुनुहुन्थ्यो भनेदेखि, किनभने प्रभु येशू ख्रीष्टलाई पनि परमेश्वर पिताले आफ्नो पवित्र आत्मा र शक्तिले भरिदिनु भएको थियो। अनि मेरो प्रश्न यो छ आज, तपाईँ विश्वासी हुनुहुन्छ? तपाईँ अहिलेसम्म पवित्र आत्माले भरिनु भएको छैन? यदि त्यसो भनेदेखि म तपाईँलाई चुनौतीको साथमा भन्न चाहन्छु कि तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुपर्छ, किनभने तपाईँको लागि यो प्राप्य छ। पवित्र वचनमा लेखेको छ, विश्वास गर्नेहरू सबैको लागि संसारको जुनसुकै भागमा तपाईँ किन नहुनुहोस्, तपाईँको लागि पवित्र आत्माको शक्ति हो। अनि परमेश्वरले तपाईँलाई पवित्र आत्मा र शक्तिले भरिदिन चाहनुहुन्छ। अब मेरो चुनौती भनेको चाहिँ के भने, यदि प्रभु येशू ख्रीष्टलाई जो परमेश्वरका पुत्र हुनुहुन्छ, जो स्वर्गबाट आउनुभयो, उहाँलाई पवित्र आत्माले भरिनु पर्थ्यो भनेदेखि तपाईँ र मलाई के पवित्र आत्माले भरिनु पर्दैन होला? हामी दुष्ट आत्माहरू निकाल्ने सेवामा अगाडि बढेका छौँ, सुसमाचार प्रचार गर्ने सेवामा अगाडि बढेका छौँ। दुष्ट आत्माहरूलाई मानिसहरूबाट र अरू जीवित प्राणीहरूबाट हटाउनका लागि हामीले निर्णय गरेका छौँ। त्यसको लागि तपाईँ र मेरो शक्तिले हुँदैन, पवित्र आत्माको शक्ति तपाईँ र मलाई चाहिन्छ। यसैले यदि प्रभु यीशु नै पवित्र आत्माले भरिनु भएको थियो भने तपाईँ र म पवित्र आत्माले भरिनुपर्छ। यो आवश्यक छ। तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। पास्टर साथीहरू, विश्वासी मित्रहरू, तपाईँलाई म भन्न चाहन्छु, पवित्र आत्मा तपाईँ हरेक व्यक्तिको लागि, हरेक व्यक्तिको लागि, हरेक व्यक्तिको लागि, विशेष गरिकन जतिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, उहाँको सेवा गरिराख्नु भएको छ, हामी सबैको लागि हो। पवित्र आत्मा परमेश्वर पिताको प्रतिज्ञाको आत्मा हुनुहुन्छ। पवित्र बाइबलको लूका 24 अध्यायको 49 पदमा यसरी लेखेको छ, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा पर्खिबस, यही सहरमा बसिरह। उहाँले भन्नुभयो, परमेश्वर पिताको प्रतिज्ञाको आत्मा जबसम्म पहिलो शताब्दीको मण्डलीमाथि खनिएन, जबसम्म परमेश्वरले पठाउनु भएन, तबसम्म पहिलो शताब्दीको सुरुको सबैभन्दा पहिलो मण्डली जो यरूशलेममा स्थापित भएको थियो, यो मण्डली प्रार्थना गर्दै प्रार्थना गर्दै परमेश्वरको पवित्र आत्माको भरपुरीको लागि पर्खिराखेको थियो। अनि त्यो दिन थियो जुन दिन चाहिँ पेन्टिकोस्टको दिन थियो, त्यो दिन परमेश्वरले पवित्र आत्मा स्वर्गबाट मण्डलीमा खन्याइदिनु भएर त्यो दिनदेखि आजसम्म पनि पवित्र आत्मा मण्डलीमा तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा हुनुहुन्छ र हाम्रो देशमा पनि उहाँ रहन चाहनुहुन्छ। पवित्र आत्मा शान्तिको आत्मा हुनुहुन्छ, अनुग्रहको आत्मा हुनुहुन्छ, धीरजको आत्मा हुनुहुन्छ, प्रेमको आत्मा हुनुहुन्छ। हालेलुया। उहाँको अनुग्रह तपाईँ र मैले पाउन सक्छौँ अनि पवित्र आत्मा हामी कहाँ रहन चाहनुहुन्छ। प्रेरितको 1 अध्यायको 4 र 5 पदमा यसरी लेखेको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ। प्रभुले भन्नुभयो, मैले पवित्र आत्माको विषयमा तिमीहरूलाई भनेको छु, बताएको छु, त्यो परमेश्वरको प्रतिज्ञाको आत्मा हो। जबसम्म प्रतिज्ञाको आत्मा तिमीहरूले पाउँदैनौ तबसम्म यो सहरबाट, यरूशलेमबाट कहीँ पनि नजाऊ। अनि उनीहरू गएनन्। उनीहरू त्यो माथिल्लो तलामा पवित्र परमेश्वरको पवित्र आत्माको खन्याइको लागि, भरपुरीको लागि उनीहरू पर्खिबसे। अनि परमेश्वरले आफ्नो पवित्र आत्मा खन्याउनु भयो। जब पवित्र आत्मा मण्डलीमा आउनुभयो, चेलाहरूमाथि खनिनु भयो, तब के भयो भनेदेखि चेलाहरू संसारभरि गएर सुसमाचार प्रचार गरे। अनि हामीलाई याद छ, एकजना प्रभु यीशुका चेला थोमा उसको नाम, दक्षिण भारतमा, यही भारत हाम्रै नजिकै आएर सुसमाचार प्रचार गरे, किनभने पवित्र आत्माले उनी भरिएका थिए। चेलाहरू सबैजना शहीद हुनु पर्यो, प्रभुको लागि मर्नु पर्यो, तर पवित्र आत्माको भरपुरी पाएको कारणले गर्दा उनीहरूलाई मर्न डर लागेन, उनीहरू मर्न डराएनन्। मेरो प्रभु जो मेरो लागि मर्नु भएको छ, रगत बगाउनु भएको छ, मेरो उद्धार गर्नुभएको छ, म उहाँको लागि मर्न पाएँ भने के त्यो ठुलो ठुलो कुरो होइन र? हो, पक्कै नै तपाईँ र मैले यो कुरोलाई मानिलिनुपर्छ। प्रेरित 1:5 पदमा लेखेको छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यूहन्नाले पानीले बप्तिस्मा दिए, यूहन्नाले पाप मोचनको लागि मान्छेहरूलाई लगेर यर्दन नदीमा खोलामा डुबाए अनि बप्तिस्मा दिए। तर यहाँनिर लेखेको छ, अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। त्यसको अर्थ के हो? तिमीहरू पवित्र आत्मामा डुबाइनेछौ। तपाईँको वरिपरि चारैतिर पवित्र आत्मा रहनुहुन्छ। र आजको हाम्रो वचनको विषय थियो उठ प्रकाशमान हो, राइज साइन। अनि त्यसको लागि पहिलो कुरो जो हामीले गर्नुपर्छ त्यो चाहिँ हो, निन्द्रामा तपाईँ र म यदि परेका छौँ भने हामी उठ्नुपर्छ, जाग्नुपर्छ र प्रकाशमान हुनुपर्छ। अनि दोस्रो कुरो चाहिँ यदि तपाईँ र म जाग्ने हो भने, उठ्ने हो र प्रकाशमान हुने हो भनेदेखि दोस्रो कुरो के हो भनेदेखि तपाईँ र म पवित्र आत्माको भरपुरी प्राप्त गर्न सक्नुपर्छ, गरेको हुनुपर्छ। पवित्र आत्माको भरपुरीद्वारा हामी प्रकाशमान हुन सक्छौँ। र मैले भने तपाईँलाई कि पहिलो शताब्दीको मण्डली पवित्र आत्माले भरिएको थियो, शक्तिले भरिएको थियो र त्यो थोरै समयभित्र लगभग 30 वर्षको अवधिमा संसारभरि येशूको सुसमाचार पुगिसकेको थियो। त्यति बेलाको संसारभरि, अहिलेको संसारको धेरैवटा ठाउँहरूमा सुसमाचार पुगेको छैन। सायद तपाईँ र मैले गर्नुपर्ने काम गरिरहेका छैनौँ। हामी सायद सुतिरहेका छौँ, निदाइरहेका छौँ। पवित्र आत्माको भरपुरी हामीमा छैन, त्यो शक्ति हामीमा छैन जसद्वारा हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। यसैले गर्दा तपाईँलाई मेरो आग्रह पनि छ, यो छ कि तपाईँ पवित्र आत्माले भरिनुहोस्, उठ्नुहोस्, प्रकाशमान हुनुहोस्, जाग्नुहोस् र येशू ख्रीष्टको प्रकाशमा धेरै तपाईँका वरिपरि भएका मानिसहरूलाई, हजारौँ हजार, लाखौँ लाख, करोडौँ मानिसहरू तपाईँलाई पर्खिरहेका छन्। तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, प्रकाशमान हुनुहोस् र परमेश्वरको ज्योति, परमेश्वरको उज्यालो तपाईँमा चम्किँदैछ। तपाईँको लागि र मेरो लागि यो चुनौती हो कि हामी सुति बस्नु हुँदैन, उठ्नुपर्छ, जाग्नुपर्छ अनि हामी केही गर्न सक्नेछौँ। र यहाँसम्म कि राजाहरू पनि के हुन्छ, हाम्रो ज्योतिमा आउन सक्छ। ठुला ठुला मानिसहरू, नेता भनाउँदाहरू, देशमा शासन गरिरहेकाहरू तपाईँ र मेरो जीवन देखेर उनीहरूको जीवन परिवर्तन हुन सक्छ। हालेलुया। म एकदमै एकदमै खुसी हुन्छु, मलाई उत्तेजना लाग्छ, किनभनेदेखि उहाँको गजबको ज्योति मैले पाएको छु र त्यो ज्योति तपाईँले पाउनुहोस्, हामी सबैले पाऊँ अनि अरूलाई पनि यो ज्योतिमा, यो प्रकाशमा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँमा हामी ल्याउँ र उहाँमा डोर्याउँ। परमेश्वरले हामीलाई अनुग्रह गरून्, आशिष दिउन्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरको अनुग्रह, कृपा र दया तपाईँमाथि सधैँ सधैँ बनिरहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।